वेशभूषा, संस्कार संस्कृतिहरूको जगेर्ना, यसको चाहिँ सम्वर्धन प्रवर्धन गरेर जानुपर्छ भनेर त्यो भन्छौँ। तर हामी तमुहरू भाइहरू यसो भेट्दाखेरि पनि भाषाको रूपमा हामी आफ्नो भाषा छोडेर खस भाषालाई प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो के हो, यो भाषा नै लोप हुने अवस्थामा पुग्यो जस्तो लाग्छ मलाई। अब भोलि पर्सि हामी फेरि यो भाषा सिक्नको लागि कुनै के अरे भाषा प्रशिक्षणतिर लाग्न नपरोस्। त्यसले गर्दाखेरि हामी तमु जातिको मुख्य आफ्नो पहिचान भनेको जुन भाषा हो, आफ्नो भाषामा बोल्ने अभ्यास गर्दाखेरि हाम्रो चाहिँ नि असली रूपमा हाम्रो जुन भाषाको संरक्षण हुँदै जान्छ भन्ने म के अरे यहाँहरूसँग अनुरोध गर्दै यो कुरा राख्न चाहेँ। र अर्को कुरा, जस्तो योभन्दा पहिला यो ल्होसार मनाउने क्रममा पुसको 16 गतेको दिनमा तमुन पेलु सङ्घ र यो तमु कास्कीको आयोजनामा हाम्रो एउटा सद्भावना र शुभकामना आदान प्रदान कार्यक्रम को र्याली राखिएको थियो। त्यसमा हाम्रो चाहिँ यो थिँ थिम्जे तमु थिँ थिमे थिम्जे तमु समाजको पनि एउटा ब्यानर राखिएको थियो। त्यो ब्यानर चाहिँ हाम्रो के अरे सहमहासचिवज्यूले ब्यानर लिएर आउनुभयो। अनि न्यु रोडमा आएर हामी चाहिँ नि भेला भयौँ। भेला भएर यता हेर्छु अर्को मात्रै, उता हेर्छु अर्को मात्रै, हाम्रो आफन्त त कोही पनि देखिन्न। आखिरमा गएर सहमहासचिवजीले एउटा डन्डा, मैले एउटा डन्डा समातेर ब्यानर के अरे बोकेर हिँड्न पर्ने हो कि भन्ने शङ्का लागेको थियो। तर सौभाग्य भनौँ पछि हाम्रो चाहिँ आफन्त हाम्रो धेरै जस्तो सदस्यहरू जस्तो हाम्रो कोषाध्यक्ष बिबी माया तमुज्यू आउनुभयो, हाम्रो सचिवज्यू लगायत हाम्रो मार्गी तमु समाजका थुप्रै सदस्यहरू आउनुभयो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
त्यसले गर्दाखेरि हाम्रो अलिकति यो सहभागिता अलिक धेरै देखियो र पनि हाम्रो थिँ थिम्जे थिँ थिमे तमु समाजका सदस्यहरू चाहिँ केही कमी देखिएको थियो। त मैले भन्नुको तात्पर्य अब यस्तो यस्तो कार्यक्रमहरू जुन हाम्रो आफ्नो पहिचान आफ्नो के अरे संस्थाको बाहुल्यता दर्शाउनु छ हामीले भने त्यस्तो त्यस्तो कार्यक्रममा पनि हामी चाहिँ तदारुकताका साथ सहभागी भएर त्यस्तो कार्यक्रमको सफलताको लागि हामी अग्रसर भएर हिँडौँ भनेर त्यो भन्दै र आज हाम्रो थिम्जे तमु समाज मार्गी थिम्जे तमु समाजका अध्यक्ष भाइ क्याप्टेन मनकाजी तमुज्यूको अध्यक्षतामा हाम्रो थिम्जे तमु समाजको जो यो नयाँ कार्य समिति गठन भयो र यस कार्य समितिलाई जुन प्रकारले मलाई सहयोग गर्दै आउनुभयो र अहिले यो भावी कार्यक्रम सफल पार्नमा हामी सफल भएका छौँ। त्यस्तै आउँदो दिनहरूमा पनि हाम्रो अध्यक्षज्यूलाई हामी तन मन धनले लगाएर यो के अरे नयाँ कार्य समितिलाई सहयोग गर्दै जाउँ र हामीले चाहिँ आफ्नो जुन यो शिशु अवस्थामा रहेको संस्थालाई छिटोभन्दा छिटो यसको पालन पोषण गरेर यसलाई हुर्काउने प्रवर्धन गर्ने काम हामी सबैको सहभागिता होस्, सबैको योगदान होस् भन्ने अनुरोध गर्दै आज यो मेरो अध्यक्षताको तदर्थ समिति यतिकैमा विघटन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।